प्रधानमन्त्री डाक्टर भट्टराई निकट सहयोगी सहितको काभ्रेको धुलीखेलमा आराम र अध्ययनका लागि प्रधानमन्त्री धुलीखेल जानुभएको जानकारी। पछिल्लो राजनैतिक अवस्थाको समीक्षा र शासकीय स्वरूपमा पार्टीको धारणा तय गर्न कंग्रेस केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठक जारी। उपप्रधान एवं गृहमन्त्री नयाँ दिल्लीमा आज भारतीय प्रधानमन्त्री लगायत वरिष्ठ नेताहरूसँग भेटवार्ता हुने। अन्तर्राष्ट्रिय समुदायमा समयमै जिम्मेवार नबन्दा अफ्रिकामा पहिलो वर्ष भोकमरीबाट हजारौंको मृत्यु भएको अक्सफाम र सेभ the चिल्ड्रेनको दावी, अन्तर्राष्ट्रिय निकायलाई गम्भीर बन्न आग्रह। र श्रीलंका विरुद्धको तेस्रो एक दिवसीय खेलमा दक्षिण अफ्रिका 4 रनले विजयी। 5 एक दिवसीय खेलको श्रृंखला अफ्रिकाद्वारा 3-0 ले कब्जा। अब समाचार विस्तारमा। आरामका लागि भन्दै प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई काभ्रेको धुलीखेल जानुभएको छ। हिजो बेलुकी नै धुलीखेल पुग्नुभएका प्रधानमन्त्री पार्टी र सरकारको योजना बनाई व्यस्त रहेको उहाँको निजी सचिवालय स्रोतले जनाएको छ। धुलीखेल बसाईलाई प्रधानमन्त्री कार्यालयले भने गोप्य राखेको छ। सरकारका पछिल्ला निर्णयहरू र काम कार्यवाहीका बारेमा विपक्षी दलहरूबाट चर्को आलोचना भइरहेका बेला उहाँकै पार्टीले समेत सहमतिका लागि प्रधानमन्त्रीले राजीनामा गर्नुपर्ने बताएपछि उहाँ एकान्त ठाउँ खोज्दै धुलीखेल पुग्नु भएको हो। प्रधानमन्त्रीका प्रमुख राजनैतिक सल्लाहकार देवेन्द्र पौडेलले निरन्तरको कामबाट थाकेपछि आराम गर्न प्रधानमन्त्री काठमाडौँ बाहिर जानुभएको बताउनुभयो। नेपाली कंग्रेसको केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठक पार्टी कार्यालय सानेपामा जारी छ। बैठकमा समसामयिक राजनैतिक विषयवस्तुमा छलफल केन्द्रित हुने बुझिएको छ। बैठकमा नेपाली कंग्रेसले प्रस्ताव गर्दै आएको संसदबाट निर्वाचित प्रधानमन्त्री र आलंकारिक राष्ट्रपति सहितको शासकीय स्वरूपका विषयमा छलफल हुँदैछ। शासकीय स्वरूपका विषयमा दलहरूको अवधारणामा फरक मत देखिएपछि यो विषयलाई कंग्रेसमा पुनः प्रवेश पाएको बताइएको छ। माओवादी सशस्त्र द्वन्द्वका बेला अस्तित्वमा रहेको जनसत्ताको निर्णय कार्यान्वयन गर्ने सरकारले निर्णय गरेपछि कंग्रेस थप रुष्ट बनेको छ। सरकारको सोही निर्णयको विषयलाई लिएर कंग्रेसले हिजो संसद अवरुद्ध पारेको थियो। बैठकमा अवरुद्ध शान्ति प्रक्रिया र संविधान निर्माण भइरहेका अवरोधका विषयमा पनि छलफल भइरहेको बताइएको छ। भारतको 4 दिने भ्रमणमा हिजो नयाँ दिल्ली पुग्नुभएका उपप्रधान तथा गृहमन्त्री विजय कुमार गच्छदारले आज महत्वपूर्ण राजनैतिक भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। गच्छदारले आज 12:30 बजेपछि हैदराबाद हाउसमा प्रधानमन्त्री डाक्टर मनमोहन सिंहसँग भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। सो भेटवार्तामा नेपालमा जारी संविधान निर्माण, शान्ति प्रक्रिया र राजनैतिक सहमतिको विषयमा गच्छदारले भारतीय प्रधानमन्त्रीलाई जानकारी गराउनुहुने बताइएको छ। त्यस्तै गच्छदारले आजै रक्षा मन्त्री एके एन्टोनी र गृहमन्त्री पी चिदम्बरमसँग पनि भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। भारतीय प्रधानमन्त्रीसँगको भेटपछि रक्षा मन्त्रीसँग भेटवार्ता हुने कार्यक्रम रहेको छ। सो क्रममा नेपाली सेनाका लागि आवश्यक हतियार सहित अन्य भौतिक सामग्री सहयोगको विषयमा छलफल हुने कार्यक्रम रहेको छ। गच्छदारले हिजो भारतीय जनता पार्टीका अध्यक्ष नितिन गडकरीसँग भेटवार्ता गर्नुभएको थियो। सो क्रममा नेपालको शान्ति प्रक्रिया र संविधान निर्माणको विषयमा कुराकानी भएको थियो। व्यापारी पवन संघाईको अपहरणका मुख्य योजनाकारको अभियोगमा पक्राउ परेका सभासद श्यामसुन्दर गुप्तालाई 4 दिन हिरासतमा राखी अनुसन्धान गर्न जिल्ला अदालत काठमाडौँले अनुमति दिएको छ। व्यक्ति अपहरण गरेको तथा बन्धक बनाएको अभियोगमा थुनामा राखी अनुसन्धान गर्न प्रहरीले 10 दिनको समय मागेपछि अदालतले 4 दिनमा थप दिएको हो। अदालत परिसरमा संचारकर्मीहरूसँग कुरा गर्दै गुप्ताले आफू निर्दोष रहेको र आफूलाई फसाइएको दावी गरे।
मलाई चाहिँ मधेसी मोर्चा र सत्तामा बसेका नेकपा माओवादीको षड्यन्त्रको म शिकार भएको छु। यो वाहियात काम म गर्नेवाला छैन। मेरो 40 वर्षको राजनीतिक जीवनमाथि आक्षेप लगाउन खोजेको छैन।
महानगरीय प्रहरी अपराध अनुसन्धान महाशाखाले सोमबार रूपन्देहीको भैरवाबाट सभासद गुप्तालाई पक्राउ गरी राति काठमाडौँ ल्याएको थियो। सभासद गुप्तालाई संघाई अपहरणमा 85 लाख रूपियाँ फिरौती लिएको आरोप लगाइएको छ। गत पुस 7 गते बिहान अपहरणमा परेका संघाई 20 दिनपछि पुस 27 गते मुक्त भएका थिए। महानगरीय प्रहरीले मंगलबारै पत्रकार सम्मेलन गरी गुप्तालाई पक्राउ गर्नुको कारण सार्वजनिक गरेको छ।
अपहरण काण्डमा सभासद एवं पूर्व मन्त्री नै संलग्न भएको बारे प्रहरीले थप तथ्यसहित संचारकर्मीहरूलाई जानकारी गरायो। घटनाको मुख्य योजनाकार सभासद गुप्ता नै रहेको प्रहरीले पुष्टि गर्ने प्रयास गरेको छ।
पुस 7 गते उद्योगी व्यवसायी पवन संघाईको काठमाडौँको कमलादी स्थित गणेशस्थानबाट अपहरण भएको थियो। अपहरणको मुख्य योजनाकार सभासद श्याम सुन्दर गुप्ता रहेको प्रहरीले दावी गरेको छ। अपहरित संघाई र सभासद गुप्ताको पुरानो कारोबार रहेकाले संघाईको अपहरण गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुल्न आएको छ। अपहरणमा परेको भोलिपल्ट अर्थात् पुस 9 गते अपहरणकारीद्वारा परिवारलाई फोनबाट 25 करोड फिरौतीको माग गरेको थियो। सुरुमा पेशेवर अपहरणकारीको संलग्न रहेको आशंका गरेर प्रहरीले ती अपहरणकारीको खोजी गरेको थियो। तर प्रहरीले अपहरणकारीको पहिचान गर्नु पहिले नै 84 लाख फिरौती बुझाएर पुस 27 गते घर फर्किएपछि प्रहरीमाथि थप चुनौती थपिएको थियो। अपहरणकारीलाई पक्राउको लागि सहयोग गरिदिन संघाईको घरमा पुगेको प्रहरीलाई परिवारले फर्काइदिएका थिए। त्यसपछि पनि प्रहरीले अपहरणकारीको खोजी गरिरहेको थियो। प्रहरीले माघ 1 गते अपहरणमा संलग्न काभ्रेका आकाश लामा र हेटौडाका विकास लामा भनिने जित बहादुर गोलेलाई पक्राउ गरेपछि सभासद गुप्ता अपहरणका मुख्य योजनाकार भएको संलग्न रहेको खुलासा भएको थियो।
प्रहरीले भनेको छ, हामीसित यथेष्ट प्रमाण छ कि व्यापारी पवन संघाईको अपहरणको काण्डमा श्यामसुन्दर गुप्ताले मुख्य योजना बनाएका थिए र उनैले अन्य अपहरणकारीलाई प्रयोग गरेर व्यापारी पवन संघाईको अपहरण गरेको थियो भन्ने कुरा प्रहरीले बताइसकेको छ।
अपहरणमा संलग्न दुईजनालाई पक्राउ गरेपछि पनि अपहरणका मुख्य योजनाकार पत्ता लगाउनु प्रहरीका लागि ठूलो चुनौती थियो। पक्राउ परेकाहरूको बयानबाट सभासद नै प्रमुख योजनाकार रहेको प्रष्ट भएको प्रहरीले जनाएको छ। प्रहरीले फिरौतीको रकम पनि गुप्ता आफैले मध्यस्थता गर्दै बुझेको र आफ्ना सहयोगीहरूलाई बाँडेको अनुसन्धानबाट खुल्न आएको छ। अपहरण गरी काभ्रेको सर्स्यु खर्क स्थित माया तामाङको घरमा व्यापारी संघाईलाई बन्धक बनाइएको प्रहरीले जनाएको छ। श्याम सुन्दर गुप्ताले लिएको 1 करोड मध्ये आफ्ना सहयोगीहरूलाई 80 लाख मात्रै आएको बताएका थिए। त्यसमध्ये आकाश लामा र विकास लामालाई 4-4 लाख रुपैयाँ दिएको र बाँकी 20 लाख रुपैयाँ छोराको विवाहपछि दिने बताएको पनि प्रहरीले जनाएको छ। प्रहरीले जब माघ 2 गते सभासद गुप्तालाई आफ्नै निवास भैरवाबाट पक्राउ गर्यो, त्यसपछि गुप्ताको संलग्नताको बारेमा प्रहरीले प्रश्न पारेको हो। माघ 2 गते सभासद गुप्ता पक्राउ परेपछि प्रहरीले गुप्ताको संलग्नताबारे प्रश्न पार्न अपहरणकारीसँग विभिन्न समयमा गरेको फोन संवाद र भिडियो समेत सञ्चारकर्मीमाझ प्रस्तुत गरेका थिए।
दुई चारजना विनोद सर भन्ने मारवाडीहरूसँग चाहिँ कन्ट्याक्ट मिलाएर उहाँको गाडी मार्फत चाहिँ मलाई काभ्रेमा पुर्याएर काभ्रेको एउटा कुनै ठाउँबाट चाहिँ उहाँहरूले गाडीमा मलाई त्यो पवन संघाई हालिदिनु भयो। हालेपछि मैले जब त्यो अगाडि माथि।
यिनै विभिन्न फोन संवाद र भिडियोको आधारमा व्यापारी संघाईको अपहरणमा सभासद गुप्ताको संलग्नता रहेको प्रहरीले दावी गरेको हो। क्यामेरामा राजन श्रेष्ठका साथ रमेश धमला, हिमालय टेलिभिजन।
काभ्रेको दोलालघाटमा खासातर्फ लैजाँदै लगिएको करिब 900 किलोग्राम रक्तचन्दन स्थानीयवासीले नियन्त्रणमा लिएका छन्। बा 2 ख 7434 नम्बरको निजी भ्यानमा राखेर खासातर्फ लैजान लागि रक्तचन्दनलाई प्रहरीले छाडेको थियो। प्रहरी चौकीबाट केही पर पुगिसकेको भ्यानलाई स्थानीयवासीले रोकेर प्रहरीको जिम्मा लगाएका थिए। भ्यानमा करिब 900 किलोको 14वटा रक्तचन्दनका मुढा फेला परेको थियो। 3 थान हतियार सहित आपराधिक समूहका 4 जनालाई आज बिहान प्रहरीले रौतहटको पिपरिया परोहाबाट पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा सुरेन्द्र दास तकमा, राम नरेश यादव, राम प्रवेश यादव लगायत छन्। उनीहरूको साथबाट 3 थान नलकटुवा पिस्तोल, सोमा लाग्ने 6 राउन्ड गोली पनि प्रहरीले बरामद गरेको छ। जिल्ला प्रहरी कार्यालय रौतहटबाट खटिएको टोलीले राम नरेश र राम प्रवेशको घरमा छापा मारेर हतियार सहित उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ परेकाहरू डाका समूहमा सक्रिय रहेको प्रहरीले बताएको छ। सरकारले वर्गीकरणका क्रममा स्वैच्छिक अवकाश रोजेका लडाकुहरूको विदाईका लागि आवश्यक पर्ने करिब 2 अर्ब रूपैयाँ अर्थ मन्त्रालय मार्फत शान्ति तथा पुनर्निर्माण मन्त्रालयलाई उपलब्ध गराउने निर्णय गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा मंगलबार बसेको मन्त्री परिषदको बैठकले सो रकम अर्थ मन्त्रालय मार्फत शान्ति मन्त्रालयमा उपलब्ध गराउने निर्णय गरेको भौतिक योजना तथा निर्माण मन्त्री हृदय त्रिपाठीले जानकारी दिनुभयो। यसैगरी बैठकले 6 जना सहसचिवलाई सचिवमा बढुवा गरेको छ। मन्त्री परिषदको बैठकले विभिन्न देशमा राजदूत नियुक्तिका लागि सिफारिश पनि गरेको छ। बैठकले उच्च माध्यमिक शिक्षा परिषदमा हुने परीक्षा सम्बन्धी अनियमितता छानबिन गर्न पूर्व सचिव जयराम गिरीको संयोजकत्वमा छानबिन समिति गठन गरेको छ। त्यस्तै बैठकले सिन्धुली बर्दिवास सड़कको तेस्रो खण्डको कामका लागि जापान सरकारले उपलब्ध गराउने 62 करोड़ 90 लाख अनुदान स्वीकार गर्ने पनि निर्णय गरेको छ। बैठकले फैजान अहमद हत्याकाण्डको छानबिनका लागि गठित आयोगले दिएको प्रतिवेदन कार्यान्वयनका लागि गृह मन्त्रालयमा पठाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। पछिल्लो वर्ष पूर्वी अफ्रिकामा भोकमरीका कारण हजारौंको मृत्यु हुनुमा अन्तर्राष्ट्रिय समुदायहरूले ध्यान नदिएको दुई ब्रिटिश सहयोग निकायहरूले आरोप लगाएका छन्। अक्सफाम र सेभ the चिल्ड्रेनले भोकमरीको डरलाग्दो स्थितिमा पनि कार्यक्षेत्रमा 6 महिना पछि मात्र अन्तर्राष्ट्रिय समुदायले काम थालेको बताएका छन्। केन्या, सोमालिया, इथियोपियामा भोकमरीका कारण करिब 50,000 र 1 लाख बीचमा मानिसको ज्यान गएको थियो। उनीहरूले सरकार, दात्री निकाय र संयुक्त राष्ट्रसंघले आफ्ना गल्तीबाट पाठ सिक्ने पनि बताएका छन्। उनीहरूले यो परिस्थितिमा भोग्नुमा आफूहरूको पनि दोष भएको स्वीकार्दै अन्तर्राष्ट्रिय समुदाय अब गम्भीर बन्ने पनि औल्याएका छन्। गत शुक्रबार इटलीमा दुर्घटना भएको जहाजका क्याप्टेन फ्रान्सेस्को स्किटिनोलाई सोधपुछका लागि हिरासतमा लिएको छ। क्याप्टेन फ्रान्सेस्को अधिकारीहरूसँग गरेको फोन वार्ता सार्वजनिक भएपछि उनलाई हिरासतमा लिएको हो। फोन वार्तामा क्याप्टेनले जहाज दुर्घटनाको पक्षमा रहेको बताएका छन्, तर क्याप्टेनले फोन वार्ताको आरोपलाई अस्वीकार गरेका छन्। कोस्टा कोन्कोर्डिया नामको उक्त जहाज क्याप्टेनकै लापरवाहीका कारण पल्टेको जहाज कम्पनीले बताउँदै आएको छ। दुर्घटनामा हराइरहेकाहरूको मध्ये थप 5 जनाको शव भेटिएको छ। जहाजमा चालक दलका 4 जना सहित अझै 24 जना हराइरहेका छन्। हराइरहेकाहरूको उद्धार कार्य भइरहेको अधिकारीहरूले बताएका छन्। जहाज इटलीको पश्चिमी तटीय क्षेत्रको चट्टानमा ठोकिएर दुर्घटना भएको थियो। जहाज दुर्घटनापछि 3216 यात्रु र 1013 चालक दल सदस्यलाई सुरक्षित उद्धार गरिएको थियो। दुर्घटनामा मृत्यु हुनेको संख्या 11 पुगेको छ। अब खेलकुद समाचार। श्रीलंका विरुद्धको 5 एक दिवसीय क्रिकेट खेलको श्रृंखला अन्तर्गत तेस्रो एक दिवसीय खेलमा दक्षिण अफ्रिका 4 रनले विजयी भएको छ। तेस्रो एक दिवसीय खेल जितसँगै लगातार 3 खेल जित्दै दक्षिण अफ्रिकाले 5 एक दिवसीय श्रृंखला 3-0ले कब्जा गरेको छ। 267 रनको विजय लक्ष्य पछ्याएको दक्षिण अफ्रिका 179 रनको स्थितिमा रहेका बेला वर्षाले खेल रोकिएपछि डकवर्थ लुइस नियमका आधारमा 4 रनले विजयी भएको हो। अफ्रिकाका तर्फबाट फ्रान्सकोइस प्लेसिसले सर्वाधिक 72 रनको योगदान गरेका थिए। यसअघि टस जितेपछि पहिले ब्याटिङ रोजेको श्रीलंकाले 50 ओभरमा 9 विकेटको क्षतिमा 266 रनको योगफल तयार पारेको थियो। श्रीलंकाका तर्फबाट उपल थारङ्गाले 58, कुरम संगाकाराले 38, दिनेश चण्डीमलले 36 र नुवान कुलसेक्राले 40 रनको योगदान गरेका थिए भने बलिङतर्फ लासित मालिङ्गाले 2 तथा तिलक रत्ने दिलसानले 1 विकेट लिएका थिए।